तपाईँको जीवनमा एक दिन यस्तो पनि समय आउनेछ जहाँ तपाईँ आफूलाई कसैको अगाडि प्रुभ गर्न चाहनुहुन्न, न त कसैलाई मलाई बुझ भनेर बारम्बार सम्झाइरहनुहुन्छ। तपाईँले यो कुरा पनि बुझ्नुहुनेछ कि जसले तपाईँलाई साँच्चै बुझ्छ, उसले तपाईँको मौनता पनि बुझ्छ, अनि जसले बुझ्न चाहँदैन, उसलाई हजार शब्दले पनि केही फरक पार्दैन। त्यसैले तपाईँ शान्त बस्न सिक्नुहुन्छ, आफ्नो मनलाई जोगाउन सिक्नुहुन्छ र सबैलाई जवाफ दिनुभन्दा आफ्नो शान्तिलाई महत्त्व दिन थाल्नुहुन्छ। मानिसहरूले तपाईँको बारेमा जे सोध्छन् वा तपाईँको पछाडि जे भन्छन्, त्यसले तपाईँलाई फरक पार्दैन, किनकि जीवनको एउटा उमेरपछि मान्छेलाई बहस होइन, शान्ति चाहिने रहेछ। सबैको साथ होइन, साँचो साथ भए पुग्ने रहेछ। अनि सबैलाई खुसी बनाउने चाहना होइन, आफूभित्र सन्तुष्ट भएर बाँच्ने कला भए हुने रहेछ। र अन्त्यमा तपाईँले यो पनि महसुस गर्नुहुन्छ कि यो संसारमा शान्त मनभन्दा ठुलो अरू केही हुँदैन रहेछ।